देखि म अल्छी नगरिकन खाना बनाउँछु। हेजी गुलु आउनुभन्दा अगाडि पकाएर रेडी बनाएर राख्छु। बर्ड फ्लू भन्छ, चिकन ल्याएर खाएको खाएकै पचाएको पचाइ। अरूभन्दा नेल्स छैन, कसरी मेरो आलु केलाउनु के? किन यस्तो आउटफिटमा छु भन्दाखेरि टिकटक बनाउन आँटेको छु। उनीहरूलाई थकाली जस्तै त्यो गोलो पाराले खाना हालिदिनु पऱ्यो अरे। यो जालीलाई सफा गरेको क्या आज चाहिँ मैले। हेजीले त हिजो उसको बाबालाई कुरा लगाइदिएर।
मासु भात खाएर जाने, भोक लागिरह।
जस्तै चुलामा तिनवटा दाउरा त्यस्तोहरू मिल्दैन क्या।
मिठो छ। यसको सरी स्पेलिङ आयो।
Okay, good morning to everyone. Welcome to my today's vlog. Today is Wednesday. बच्चाहरूको युनिट टेस्ट छ, त्यही भएर हामी चाहिँ अघि उठिसकेको छ। म अघि भन्नाले 5 कतिमा उठेको हिजो हामी 5:50, 45 त्यस्तोतिर उठेको होला। किन भन्दाखेरि यिनीहरूको यो इक्जाम चाहिँ त्यो त थाहा नै छ। अनि यसलाई चाहिँ अलिक आउँछ, आउन त आए पनि त अब रिभिजनहरू त गर्नु पऱ्यो नि, पढ्नु पऱ्यो नि होइन। जति आयो भनेर मात्तिनु हुँदैन, धेरै ओभर कन्फिडेन्ट हुनु हुँदैन। त्यही भएर यसलाई नि उठाएको छु। गुरुलाई त झन् मैले यहाँ सिकाउँदैन छु, सिङ्गुलर प्लुरलहरू सिकाएको क्या यिनीहरू देखाएर सिङ्गुलर प्लुरल भनेर कसरी के हुन्छ भने यसरी अब मान्छेहरूलाई पढेर घोकेर भन्दा प्र्याक्टिकली थाहा हुन्छ भनेर भन्छ नि त। त्यही भएर मैले गुरुलाई भर्खर यो पेन्सिलले अनि यसले यो टुथपिकले के गरेको त सिङ्गुलर र प्लुरल सिकाएको। गुरुलाई मैले यहाँ गराउँदैछु सिङ्गुलर प्लुरल। बच्चाहरूलाई चाहिँ प्र्याक्टिकली धेरै गराउनुपर्छ भनेर भन्छ क्या, भन्छ होइन, जसलाई पनि प्र्याक्टिकली त थाहा हुन्छ नि होइन। मान्छेलाई पढेर भन्दा पढेर थाहा हुन्छ भनेर भन्छ नि, त्यस्तै हो क्या। ल म चाहिँ यहाँ बच्चाहरूलाई पढाउँदैछु, यिनीहरूको लन्चहरू पनि अझै रेडी नगरेछ। अनि एउटा कुरा के भन्नु आँटेन, हिजो बेलुका हामीले राम्रो राम्रो 10 बजी उठेर के खाएको हिजो?
चाउचाउ।
चाउचाउ, किनकि यिनीहरूले बिहान पनि खाना खाइजान्छ हो। अनि स्कुलबाट आएर पनि खाजा खाएको थियौँ, त्यस पछाडि हामीले केही पनि खाएनौँ त्यतिकै। अनि हामी सुत्न गयौँ, किनकि त्यति बेला बच्चाहरूले पनि मोबाइल हेरेर हुन्छ, त्यति बेलासम्म यिनीहरूलाई भोक पनि लाग्दैन, केही पनि हुँदैन मोबाइल हेर्दाखेरि हो। अनि जब यिनीहरूको मोबाइल राखेर सुत सुत भन्यो नि भोक लाग्यो भन्न थाल्छन्। अनि 9-10 बजिसकेको हुन्छ होइन। हेजीले त हिजो उसको बाबालाई कुरा लगाइदिएर, मम्मीले केही पकाएर पनि खुवाउँदैन, भोक लागिरहेको छ, भर्खर चाउचाउ खाएको यताउति। झन् उसको बाबालाई जङ्क फुड खाएको मन पर्दैन नि त। अनि बच्चाहरूले गर्दाखेरि के हुन्छ, बुढाबुढीको झगडा पर्छ। तर जस्ट किडिङ, अब ऊ पनि बच्चा, उसलाई केही पनि थाहा हुँदैन त्यस्तो कुराहरू त अहिले। त्यही भएर अब उसले त जे हो कुरा त्यही भनिदिएको फ्याक्ट, बच्चाहरूले बोलेको कहिले झुटो हुँदैन भन्छ नि त। त्यही भएर म कति पतर पतर बोलिरहेको भने जस्तो लागिरहेको छ क्या मलाई।
मम्मी, मम्मी,
अनि त्यही भएर उसले जस्ट अब उसलाई पनि थाहा हुँदैन, अब त्यस्तै हो। अनि त्यस पछाडि अनि उसको बाबाले चाहिँ त्यो चाउचाउहरू चाहिँ नखाउ त, चाउचाउभन्दा अरू खानेकुरा केही हुँदैन क्या हो भनेर कराइरहेको थियो राति 10 बजे। 10 बजी उठेर यिनीहरूले एउटा एउटा चाउचाउ खाएका थिए, त्यही हो। अनि त्यही भएर हेजीले चाहिँ भोलि बिहान उठेर भुटीमाम बनाइदिने अन्डासँग भनेको थियो। अनि त्यही भएर मैले अघि खाना चाहिँ बसाइसकेको छु, अब यिनीहरूलाई भुटीमाम बनाइदिनु पर्ने हुन्छ।
मम्मी,
अनि लन्च पनि रेडी गर्नु, लन्च चाहिँ यिनीहरूले आज के अरे चना र मुरै र मुरै भनेको भुजा क्या, त्यो चटपटेको भुजा हो त्यो।
मुरई र भुजा।
अनि चना हिजो मैले बनाएको देख्नुभयो नि हो, हिजो बनाएर राखेको छ अलरेडी हो। त्यो तताएर अलिअलि ग्रेभी जस्तो बनाएर पठाउनु पर्ने हुन्छ। अनि स्न्याक्समा चाहिँ जाम ब्रेड लान्छन्। That's it. अब यहाँ गुरुलाई सिकाउँदैछु अलिकति अलिकति त पढाउनु पऱ्यो नि होइन, नपढाइकन पठाएर त अनि के गरेर इक्जाम दिन्छ, ट्वाँ पढेर बस्यो भने त के गर्नु। हिजो खुमल्टाको स्पेलिङ लेख्न आएन, छोडेर आयो भन्दै थियो। जस गुरुले चाहिँ हेजीले जतिको चाहिँ पिटे पनि खाएको छैन, त्यत्तिको साह्रो के अरे स्ट्रिक्ट भएर पढ्नु पनि परेको छैन कि। हेजीले त मैले यति पढाएको थिएँ, बच्चा बेलामा यति पढाएको थिएँ। त्यही हो, अब जे भए पनि अब त्यही हो, बुझ्नु ल है त। अब यिनीहरूलाई कन्टिन्यू गराउनु पर्ने हुन्छ। गाइजहरू एकछिनमा भेट्नुपर्छ अब, एकछिन एकछिनमा। मेरो गुरु यहाँ पढ्दैछ, खोइ देखाउ त। यहाँ मैले गुरुलाई यहाँनिर सिङ्गुलर प्लुरलहरू सिकाउँदैछु क्या, कस्तोमा यस लाग्छ कस्तोमा इएस लाग्छ भनेर। गाइस मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि, हिजो राति उठेर हामीले के खाएको, चाउचाउ। राति उठेर भन्दा पनि सुत्ने अगाडि 9-10 बजेतिर। अनि हेर्नु न यहाँ प्लास्टिक यहाँ यहाँ यसरी देख्नुभयो। हिजो गुरुलाई उठेर उठेर ल्याइदिएको, हिजोको बाबाले देख्यो भने मार्छ, चाउचाउ बाहेक अरू खानेकुरा केही छैन भनिरहेको थियो हिजोको बाबाले चाहिँ। भर्खर ल्याउँदैछु त्यो पनि। यस्तो छ पारा, अब खाना खानुपर्ने हुन्छ। खाना बिहानै पकाइसकेको छु। तरकारी हिजोकै आलु तामा सामा के के छ त्यही खानुपर्ने हुन्छ गाइज लोग। दिन के पकाएर साध्य हुँदैन। हिजोको साग पनि छ, हिजोको आलु तामा पनि छ, त्यही खान्छु आज। ल है गाइजहरू, खाना खानुपर्ने हुन्छ। खाना खाने बेला भइसक्यो मेरो। मसरुम अस्ति नकै यो साग पनि हिजो पकाएको, यो खाना चाहिँ बिहान हिजोहरूलाई भुटीमा बनाउनलाई पकाइदिएको, यो तामा आलु हिजो पकाएको, यो आधी खुर्सानी रहेछ खाइदिन लागेको। गाइजहरू को कसकोमा घरमा यस्तो हुन्छ, तिनवटा यस्तो हुन्छ नि, तिनवटा डल्लो भात हाल्नु हुँदैन, त्यही भएर यसलाई म आधी बनाउँछु। खासमा मैले अघि तपाईँहरूलाई देखाउनुको लागि यस्तो गरेको थिएँ, बिर्सिरहेको रहेछ अर्को डल्लो हाल्न। यसरी हाम्रोमा चाहिँ यस्तो जस्तै चुल्हामा तिनवटा दाउरा त्यस्तोहरू मिल्दैन क्या त्यस्तो। अनि त्यस पछाडि अनि यस्तो तिनवटा डल्लो भात त्यस्तो चल्दैन ल गाइजहरू। त्यस्तै छ। अब जति चाहिँ कुरा गरे पनि यस्तरी हाल्नुपर्ने हुन्छ के तामा। गाइज, हिजो तामामा एउटा के मिस भयो थाहा छ? मिस भन्नाले के चाहिँ भयो थाहा छ? मैले हिजो लास्टमा अजिना हालेको थिएँ, ब्याड टेस्ट आउँछ कि भनेर। कुनै कुनैमा त अजिनाले टेस्ट नमिठो दिँदो रहेछ। तामा हिजो खाँदा खाँदा लास्टमा अजिनाको टेस्ट बसेर अन्त चाहिँ मैले सब बासी सिद्धिसकेँ। बासी भन्दा पनि छन् त छ अघि चना सनाहरू दालहरू। ल खाइ ल गाइजहरू, फर्स्ट बाइट। भोक लाग्यो, खाना आएर भेटौँ ल। ल मैले यहाँ के देखाउनलाई क्यामेरा अन गरेको भन्दाखेरि आज कति पछि यसरी चिसो भात खानु पऱ्यो क्या, चिसो। किन भन्दाखेरि मैले यो सब सेक्रिफाइस मेरो बेबिजहरूको लागि हो नि त। मेरो बेबिजको लागि। मान्छेहरूले आफ्नो बेबीको लागि के के सेक्रिफाइस गर्छ, म चाहिँ अब एउटा तातो भात सेक्रिफाइस गर्न सक्दिनँ।
और 50 रुपया कट ओवर एक्टिंग की वजह से।
अरे क्या, किन भन्दाखेरि आज हिजो तिनीहरूले भात खाएन नि त। अनि हिजोले हिजै मम्मी भोलि चाहिँ भात बनाइदिनु ल, भुटीमा पनि खाएर जान्छौँ भनेर भनेको थियो कि उसलाई भात एकदम तिर्सना, हामीलाई नि एक दिन नखाँदा कस्तो हुन्छ नि, उसलाई पनि त्यस्तै तिर्सना लाग्यो होला के। अनि त्यही भएर मैले आज बिहान भात उठेर भात बनाएर अनि अन्डामा भुटेर अनि मजाले खाएँ, थपी थपी खाएँ बिचराहरू, अनि खुवाएर पठाएँ। अब आजबाट मेरो प्लान त्यस्तो छ, आजदेखि म अल्छी नगरिकन खाना बनाउँछु, हेजी कुलो आउनुभन्दा अगाडि पकाएर रेडी बनाएर राख्छु। अनि हिजो नि मैले त्यस्तै भनेको थिएँ, म खाना पकाएर राखिदिन्छु तिम्रो स्कुलबाट आउँदाखेरि भनेर भनेको थिएँ। अनि म गुलुहरू आउँदाखेरि चाहिँ म त पुरै मजा दुइटै कानमा इयरफोन लगाएर सुतेर बसेको थिएँ। अनि मम्मी मम्मी के हो खाना बनाएर राखिदिन्छु भन्नु भएन, हामी आउँदाखेरि खोइ यही हो यही हो खाना पकाएको भन्दै थियो कि। गुलु न मान्छे तपाईँहरूको अगाडि चाहिँ, अब अरूहरूको अगाडि चाहिँ त्यस्तो बोल्दैन, हामीसँग त यति पत्र पत्र बोल्छ, यति पत्र पत्र बोल्छ, राम्रो राम्रो कुरै नगरौँ। किनकि हेजीहरूले बिहान नि खाना खाएको हुँदैन, ब्रेकफास्ट खाएर जान्छ नि त। अब स्कुलमा खाजा पनि खाना लान मान्दैन कि हेजी चाहिँ आजकल, त्यही भएर। ल त्यति हो, चिसो खाना खानु पऱ्यो मेरो बेबीहरूले गर्दाखेरि। गाइज ल भिडियो पनि बनाइनँ मैले, यहाँ सब सफा गरिसकेँ गाइजहरू। आज चाहिँ मप लाइनँ भुइँमा, किन मप लाइनँ भन्दाखेरि आज चाहिँ मैले खानासाना खाएँ, भाँडासाँडा धोएँ होइन, अनि यस्तो जालीहरू सफा गरेको गाइजहरू हेर्नु, टलक्क भन्दा नि यस्तै यो ल क्या सफा देखिरहेको छ देख्नुभयो, यो जाली छ नि हो, आया यो जालीलाई सफा गरेको क्या आज चाहिँ मैले। अनि झ्यालहरू सफा गरेको, यहाँको जाली, त्यहाँको जाली, अनि हाम्रो रुमको जाली, अनि एउटा यहाँ किचनको जाली। यो फोहोर अड्केर कस्तो देखिन्छ अहिले त, जाली नभए जस्तो देखाएको छ नि, किन भन्दा यो सफा भइसकेको छ। त्यही भएर मैले चाहिँ टिकटकमा देखाएको थिएँ कि एउटा ह्याक होइन गाइजहरू, यो ब्रस भयो नि, अनि यहाँनिर त्यो वेब टिस्यु हुन्छ नि, हामीले मुख पुस्नेहरू पुस्छौँ नि हो, त्यसलाई राखेर यस्तो यस्तो घोट्नु पर्दो रहेछ, आउँदो रहेछ फोहोरहरू चाहिँ आउन चाहिँ होइन। तर अनि पछि फेरि अनि यस्तो पानीमा भिजाउँदै गर्दै गर्ने भनेर देखाएको थियो देखाउन चाहिँ, तर यो कडा भएर होला एकछिनमै त्यो हुन्छ नि वेब्स हुन्छ नि, त्यो नै क्वाल पारिदियो क्या। अनि नुहाएको पनि अब त्यत्रो सफा गरेपछि त उतै माथितिर पनि सफाहरू गरेको थियो कि, अनि सब धुलोहरू झरेको छ टाउकोभरि, अनि त्यही भएर नुहाइदिएको सरर कहीँ जान आँटेको होइन। म किन यस्तो आउटफिटमा छु भन्दाखेरि टिकटक बनाउन आँटेको छु। Let's see TikTok कतिको हुन्छ कि हुँदैन, I don't know, but let's make okay, बनाऊँ न कस्तो हुन्छ के हुन्छ थाहा छैन। यस्तो एक्लै टिकटक बनाउने बानी नभएर कि के भएर भन्नु, एक्लै बनाउँदा त कस्तो कस्तो के नभएको के नपुगेको जस्तो अप्ठ्यारो फिल पनि हुने क्या। अब हेरौँ है टिकटक बनाउँछ, बत्ती पनि बालेको स्ट्यान्ड, मसँग त यस्तो स्ट्यान्ड छ गाइजहरू, ट्राइपोड किन्ने भनेको नि एउटा कहानी भइसक्यो। ल गाइज देखो न मेरो बिजोग, मेरो बिजोग, टिकटक बनाए बनाए होइन 2:30 भइसक्यो, बच्चा आउने बेला भइसक्यो। आज त यहीँ हो खाना बनाएर राखिदिनु नै छ। छिटो गएर मासु लिएर आएर पकाउँदैछु। बर्ड फ्लू भन्छ, चिकन ल्याएर खाएको खाएकै पचाएको पचाइ। चिकन आज मैले पकाएको छु घिउमा। यहाँ हेर्नु न मेरो बिजोग ऐना यहाँ, अनि फ्यान यहाँ, अनि यहाँनिर मोबाइल स्ट्यान्ड गरेर टिकटक बनाएको। अझै ड्रेस चेन्ज गरेको छैन, अब चाहिँ ड्रेस चेन्ज गर्छु। अब चाहिँ बच्चाहरू पनि आउने बेला भयो। अघि नै एउटामा बनाएँ अनि फेरि टी सर्ट मात्र चेन्ज गरेर अर्कोमा बनाएको, तर not perfect टाइपको चाहिँ भएको छैन। ल है त गाइस, ल खाना पाकिसकेको छ खाना। यहाँ तरकारी यस्तो भयो मेरो मैले बनाएको, अनि यहाँ कालो दाल लोकल गाउँको। आज टिकटक बनाउनुले गर्दाखेरि मेरो आज के भयो थाहा छ? मेरो आज एडिटिङ गरेको छैन, भ्लग एडिट गरेको छैन। ओ my goodness, चाख्न लागेको क्या, चाख्न। आज चाहिँ चिकनमा झोल नहालेको, दालसँग खाने, अनि यो चाहिँ ग्रेभी ग्रेभी जस्तो बनाइदिउँ भनेर सोचेको। आए आए, मेरो दुईजना मङ्कीहरू आयो, मङ्की। ल म यहाँभित्र चाहिँ लाउनु है भनेर भन्छ, के भन्नु र। यिनीहरूले पक्कै छिरेपछि कस्तो मासु बास्ना आयो भनेर भन्छ।
फेरि के गर्न?
फेरि गनायो? झन् मासु बनाएको त गनायो हुन्छ।
खै त हेर्दा।
हँ?
फेरि के गर्न?
गनाएको? मैले चाहिँ भने यहाँ भ्लगमा के भनेको छ, अब यिनीहरूले छिने बित्तिकै कस्तो मासु बास्ना आएको भनेर भन्छ भनेको त छिने बित्तिकै के गना भन्छ त। बास्ना छ कि गना छ?
गना छ।
त्यो मैले हिजो तामाको पकाएको थिएँ नि साथीहरू, अनि त्यो फ्रिज खोल्ने बित्तिकै त्यसरी गनाउँछ क्या यिनीहरूले, त्यही भनेको।
मम्मी,
हजुर भन्नुहोस्।
हेजीले नि, हेजीको साथीले चक्लेट दिएको थियो होइन प्याकेटमा, अनि पहिला प्याकेटसँग इरेजर दियो भित्र राखेर, अनि दियो इरेजर अरे, अनि त्यो प्लास्टिक दियो, अनि मैले खोलेको त चक्लेट रहेछ, आगे आफूले खाइरहेछ, अनि अझै मागेर, अनि मैले एक बाइट चाहिँ सबै खाइदिएँ। अनि मैले
अब तिमीले के भन्नु पनि छ? गुवा चाहिँ छैन? छ?
मासु भात खाएर जाने, भोक लागिरह।
तिम्रो के भन्नु छ? तिम्रो त नाच्नु मात्र हुन्छ।
यहाँ बसेको मान्छे
के जसरी?
थकाली अनि यहाँ
मेरो बच्चाहरूले भनेको जस्तो सुन्नु उनीहरूको डिमान्ड, उनीहरूलाई थकाली जस्तै त्यो गोलो पाराले खाना हालिदिनु पऱ्यो अरे।
छिटो छिटो छिटो।
त्यसमा त मिल्दैन, यसमा चाहिँ मिल्छ, यसमा चाहिँ, किनकि यो देखेन, यहाँ माथि ठुलो तल सानो छ। ल यो मोबाइल देखाउ, ल म हालिदिन्छु। घिउमा पो पकाएको मासु पनि। हे त्यस्तो पनि खिचेको हुन्छ।
क्यामेराम्यान हो कि उहाँ एक्सपर्ट।
यिनीहरूलाई यस्तो चाहियो अरे गाइजहरू। अझ मेरो चाहिँ टाउको साउको के देखाएको छैन र मुखसु सब काट्यो होला।
है है।
ल भाँचिन आँट्यो, भाँचिन आँट्यो।
वाह, मन खुस कर दिया।
तातो।
पापा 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 पापा।
राख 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 राख।
वाह।
ल है गाइजहरू, यिनीहरू थकाली जस्तो गरेर खाने रे, त्यही भएर यहीँ थकाली थकाली हो यो। हँ, त्यसरी यसरी डल्लो डल्लो पारेर भात हाल्ने रे कि यिनीहरूलाई थकाली जस्तै। अनि चिकन यिनीहरूले गुलुले त आउने बित्तिकै खोइ खाना पकाएको भनेर भनिरहेको थियो, देख्नुभयो। मैले भने नि यिनीहरू सोध्छ भनेर, हिजो पनि सोधेर थियो, हिजो त भुसुक्कै सुतेछु। आज चाहिँ टिकटक बनाउनेले गर्दाखेरि मेरो निन्द्रा पनि हरायो, आज सुतेको पनि छैन, टिकटक के अरे भ्लग पनि एडिट गरेको छैन। यिनीहरूलाई खाना हतार भएर एकचोटि एक सर्ट फोटो लिएर अनि फेरि आउँछु ल। अब घिउ चाहिँ छैन,
घिउ को खान्छ मासुसँग?
थकाली मात्रै खान्छ नि त।
त्यो पनि त्यो ऊ भएको जमेको है।
दाल पनि निकाल न।
लागि ग्रेभी र दाल मिक्स गरेर खाँदा मिठो हुन्छ। जिम्बु थकालीमा हेपा थप्ने बेला भइसक्यो। अँ, थप्ने बेला भयो। मिठो छ। वाउ, मैले हालेको।
अब हाम्रै टर्न हो, खाना खाने टर्न हाम्रै हाम्रै, अरू कसैको होइन।
पाठ हो क्या, पाठ।
कालो दाल, कालो दाल।
आ, इ, रु, उ, ए, ऐ, ओ, औ,
के भयो क्यामेरा बन्न थाल्यो? बस बाइट।
त, य, य, ज, न, न गरी त, य, समा गोलो घेरा लगाउनुहोस्। छ, च, छ, ट, य, स, ठ,
सुठानी।
च, ड,
गुलुलाई हेर्दै भात खाएको, मासु भनेर यसरी च्याप्पै समाएको छु र अचार पो रहेछ।
ए, ल,
ल है गाइस, खाना खाएर भेट्नुपर्ने हुन्छ।
र, त, य।
फाइनली भ्लग एडिट गरिसकेँ यार। भ्लग एडिट गर्दा गर्दा निन्द्रा पनि लाग्यो, दिउँसो पनि सुतेको छुइनँ नि त। यहाँ के गर्नु लागेको भन्दाखेरि फेरि वान सेकेन्ड किचनमा खानासाना खाएर ब्रस स्रस गरेर बेडरुममा गइसक्यो भने चाहिँ आलु उसिनेको देख्नुभयो, बिर्सिरहेको रहेछ आलु उसिनेको भनेर। किन उसिनेको भन्दाखेरि भोलि हेजीगुलुले आलु चप खाजा लानेले, अनि त्यही भएर उसिनिदिएको। अब भोलि बिहान उठेर त उसिन्नलाई अलिक इम्पोसिबल हुन्छ, भ्याउँदैन, त्यही भएर आजै उसिनेको। अब यसलाई तासेर अनि स्म्यास गरेर फ्रिजमा राख्नुपर्छ। ओके गाइज, अनि चाहिँ अब चाहिँ भ्लगिङ गर्ने बेलामा भेटौँ होला। लास्ट निन्द्रा पनि चुपचुप भइसक्यो, स्लिपी। भर्खर भ्लग अपलोड गरेको गाइजहरू, यस्तो छ पारा। अरूभन्दा नेल्स छैन, कसरी मेरो आलु केलाउनु के? मेरो नेल्स कहाँ गयो? Where is my nails? यसमा पनि छैन, अर्कोमा पनि छैन। कसरी म आलु केलाउने? Look at my nails guys. Guys यार, भ्लगिङ गर्न बिर्सेर झन्डै सुतेको छ। मोबाइल त त्यहाँ राखेर झन्डै सुतेको हो क्या न हेजीको।
गए।
नाटक पारेको हेर न। ओभर एक्टिङ के 50 रुपियाँ काटो, इसके भी ओभर एक्टिङ के 50 रुपियाँ काटो। सबजना नाटक पार्दै बसेछ। ल गाइज, भ्लगिङ गर्नलाई आइसकेको छु म। आज मेरो दिन कसरी बित्यो? टिकटक बनाएर बित्यो, त्यस पछाडि बच्चाहरूलाई थकाली खाना बनाएर बित्यो, त्यस पछाडि खायौँ, त्यस पछाडि भ्लग एडिट गरेर बित्यो, अनि त्यस पछाडि त्यति होला। अब भोलि के के हुन्छ भोलि नै देखाइहाल्छु। तर त्यस्तो आजकल त स्पेसल भ्लग के पनि छैन गाइज। ल, यति भन्दै म भ्लगिङ गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जो जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै
धन्यवाद।
धन्यवाद र धेरै धेरै माया।
माया।
जो जसले पनि सब्सक्राइब, भ्लगिङ गर्दैछु।
भने
हे
मैले यस्तो छोएको छु र।
नछोको भए किन गुलु, किन गर्यो?
म यहाँ छोप्दा यस्तो रातेको हो क्या?
जो जसले पनि सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला गएर। Okay, bye bye, good night, have a sweet dream and see you tomorrow.